Hello guys, नमस्ते and welcome to NBFH vlog, Nepali vlog of Fortitude Hype. एक महिना बित्यो है, के छ तपाईँहरूको हालखबर? Please comment down below. अनि त्यसपछि so yeah, basically first segment of the vlog start गर्नु अघि चाहिँ म तपाईँहरूलाई, हामी चाहिँ घर सरेको हो होइन। सो बेसिकली हाम्रो दिदी, कजन दिदीको छोरीको बिहे थियो। सो उसको ड्याडी चाहिँ, if you don't know guys, her father is प्रभु ब्याङ्कको फाउन्डर। सो होल त्यो प्रभु ब्याङ्क, प्रभु फाइनेन्स सबै उहाँहरूको हो। सो they are very, के भन्ने, अबन्डेन्स, प्रस्पेरिटी भएको उहाँ। अनि उहाँहरूले दिनुभएको पार्टी पनि it was grand अनि एकदम राम्रो। अनि पछि त्यहाँ एकदम ककटेल मकटेलहरू खाएको थियो हामीले। अनि त्यसपछि there were snacks and the decoration was top notch. अनि या, त्यो प्रोसेस हेरेर आउनु and we'll be right back. Basically apartment hunting गरेको अनि पछि अपार्टमेन्ट खोजेको त्यो होल प्रोसेस चाहिँ मैले यो भ्लगमा इन्क्लुड गरेको छु। अब सबै सजाउनु त कति टाइम लाग्छ नि त है, घरहरू सबै सजाएर सबै गर्न चाहिँ, त्यो त पछि म तपाईँलाई प्रस्तुत गर्नेछु त्यो। अनि अहिले चाहिँ हामीले सरेको त्यो होल जर्नी चाहिँ हेर्नुहोस्, त्यसपछि अनि will continue further. Sorry guys, म दिदीको छोरीको बिहाको त्यो सबै राख्छु, तर यो भ्लगमा चाहिँ मैले अटाउनै सकिनँ कि, अनि नेक्स्ट भ्लगमा म स्योर देखाउनेछु। अहिलेको लागि चाहिँ हामी अब अपार्टमेन्ट हन्टिङको लागि जान लागेको भएर केही बिहानको ब्रेकफास्टहरू, के के ग्रोसरीहरू हामीले किन्यौँ होइन। अनि त्यसपछि हामीले चाहिँ खाजासाजा मजाले खाएर अनि त्यसपछि चाहिँ अपार्टमेन्ट चाहिँ खोज्न जाऊँ भनेर अनि हामी निस्क्यो है। अनि यो कोदोको रोटी अनि स्यान्डविच अनि हिजोको लेफ्ट ओभर चाउमिन पनि थियो एन्ड then coffee. So कोदो चाहिँ एकदमै अथेन्टिक गाउँबाट आउने कोदो हो यो चाहिँ। अनि it's one of my favorite staple diet. अनि सो यही, अनि टन्नै खाजा खायो भने चाहिँ दिउँसो अब कतै खानु पर्दैन भनेर चाहिँ टन्नै खाएर गयौँ। सो आज चाहिँ हामी अपार्टमेन्ट हन्टिङ जान आँटेको। Basically we are moving out guys, अर्को ठाउँमा सर्दैछौँ हामी। सो अपार्टमेन्ट्सहरू, फ्ल्याटहरू चाहिँ हामी हेर्न गइरहेछौँ। अब दुई तिनवटा जति हेर्नु पर्ला है। कतिवटा हेर्ने?
दुई चारवटा हेर्नु पऱ्यो।
दुई चारवटा हेर्ने अनि त्यसमा चाहिँ वान चुज गर्ने।
पार्किङ चाहियो, car parking.
Yeah, car parking is one of the mandatory requirement, होइन? So let's go apartment hunting.
नयाँ नयाँ घरहरू त रहेछ यतातिर।
फ्ल्याट चाहिँ एकदम राम्रो थियो है, घाम पनि कस्तो मजाले टडक्क लाग्ने, रुमहरू पनि ठुल्ठुलो होइन, बाल्कोनीहरू भएको थियो अनि प्राइस पनि अफोर्डेबल थियो, तर गाडी राख्ने स्पेसै थिएन। त्यही भएर unfortunately we couldn't select it, although the resident was quite sophisticated and sophisticated त के भन्नु अब, तर स्पेसियस चाहिँ थियो। हामीले राम्रो बनाउनु, राम्रो बनाएको भए त दामी हुन्थ्यो नि त। लाइक सजाउने त आफैले हो नि त, स्पेसलाई कसरी इन्हान्स गर्ने, त्यसको होल भाइब भन्ने त आफूमा भर पर्ने कुरा हो नि। सो किचन पनि हेर्नुहोस् न कस्तो ठुलो थियो। भित्र यस्तो रहेछ, बाहिर चाहिँ अघि देखाएँ म तपाईँहरूलाई।
30 एम्पियरको भएछ, 32 एम्पियरको त्यो ऊ के ऊ मात्रै हाल्छ।
आज अपार्टमेन्ट हन्टिङ डे 2, अर्को अपार्टमेन्ट हेर्न गइरहेको छु। भर्खर बिहान कति बज्यो? कति बज्यो? बिहानको 8 बज्यो। यस्तै हो गाइस, मेरो स्कुटरलाई चाहिँ एकदम किक हान्नुपर्छ, तताउनुपर्छ, अनि मात्रै चल्छ। अनि त्यही हो, पुरानो छ, मलाई साथ दिएको थियो मेरो स्कुटरले, त्यसैले मलाई स्कुटरको माया लाग्छ।
घर सर्नु भनेको राम्रो पक्ष होइन जस्तो लाग्छ मलाई। सरेको सरी गर्नु परेपछि बल्ल थाहा हुँदो रहेछ त्यो कुरा।
Flat hunting house number 2.
मैले Realisation मेरो भएको चिज। सेकेन्ड फ्ल्याट चाहिँ अफोर्डेबल थियो, तर रुमहरू एकदम सानो सानो अनि करिडोर पनि एकदम कन्जस्टेड थियो अनि not enough lightning होइन। अन्त भ्लगिङ गर्नको लागि त एकदम स्पेसियस, एकदम राम्रो लाइटनिङ भएको चाहिन्छ नि होइन। त्यसपछि अफोर्डेबल भए तापनि अनि कार स्पेस भए तापनि we didn't like the narrow corridor and
अपार्टमेन्ट त देखाउनै बिर्सिरहेको। आजको चाहिँ ठिक्क छ
lightning problem. अनि बाहिर पनि यस्तो भाँडा माझ्नेहरू पनि थियो, राम्रै थियो, तर खै हेर्दैछौँ।
बस्नलाई ठिकै थियो, अब अहिले चाहिँ समस्या भनेको गाडी लिएको त्यसमा चाहिँ मैले त्यो कति हो टोपी खै?
भ्यूहरू पनि दामी रहेछ।
यो पनि राम्रो रहेछ है, आनन्द फ्रेस।
फ्रेस क्या, अब ओपन टाइपको
रेसिडेन्सियल एरियै हो कि यो त, बस्नलाई राम्रो। ए कति हाँसेको बाबु, ओहो।
ल अब भोलिसम्म डिसाइड गरौँ। So finally this is the third apartment that we looked अनि for, अनि it had enough compound. अनि त्यसपछि तल र माथि दुईवटा फ्ल्याट चाहिँ अभाइलेबल थियो। एन्ड then अनि सबै चिज राम्रो लाग्यो यो घरको चाहिँ, the aura and vibe and everything. अनि त्यसपछि या इनफ कार स्पेस, अनि पछाडि पनि यस्तो बोट बिरुवाहरू रोप्ने ठाउँहरू पनि थियो। एन्ड then अनि स्टेयर केस पनि कस्तो स्पेसियस राम्रो होइन। एन्ड then so या कुन कुन अपार्टमेन्टमा हामी बस्यौँ, कुन अपार्टमेन्ट हामी डिसाइड गऱ्यौँ, हामी यसलाई कसरी सजाउँछौँ फर्दर होइन, होल the प्रेजेन्टेसनहरू चाहिँ अवश्य पनि म तपाईँलाई प्रस्तुत गर्नेछु। वेट गर्नुहोला। अहिलेको लागि चाहिँ यहीसम्म राखौँ है, पछि बिस्तारै अरू भ्लगहरूमा म तपाईँहरूलाई देखाउने छु। हे गाइस, अब सोच्नुहुन्छ होला हामीहरू जहिले पनि हाँसिरहेको हुन्छ, खेलिरहेको, अब होइन कता कता गएको, जे इन्टरटेन गरेको मात्रै देखाउँछु नि त म तपाईँलाई। तर अनि झगडा पनि पर्छ, मनमुटाव पनि हुन्छ। बट then अब त्यति साह्रो पनि पर्दैन, तर हल्का मनमुटाव चाहिँ भइरहेको हुन्छ। अनि कति मनमुटाव हुन्छ भन्दाखेरि चाहिँ स्टिकी नोट्स हुन्छ नि, त्यहाँ भर्न लाग्नुभयो भने चाहिँ एक महिनामा एउटा स्टिकी नोट चाहिँ सकिन्छ, यदि लिस्ट बनाउने हो भने आर्गुमेन्ट्सको। अब हुन्छ नि, भइरहन्छ नि त, जहिले पनि एउटा टपिक आइरहन्छ, अनि पछि त्यसमा आर्गुमेन्ट भइरहन्छ नि त। सो या त्यही हो। अनि अरू आर्गुमेन्टको कुरा त्यही छोडिदिउँ। अब हामी मन्थली सपिङ गरौँ है। मन्थली सपिङ चाहिँ यो महिना चाहिँ के के लिएँ भन्दा चाहिँ त्यही हो, यही लिस्टहरू हेर्नु। सोया चङ्क्स त मेरो फेभरेटै हो, डाइजेस्टिभ बिस्कुट मेरो छोराको लागि, अनि यो veg cracker because prawn cracker म खाँदिनँ, अन्त भेजिटेबल्सहरू एन्ड then whole, अब त्यही त हो। अनि यो चाहिँ सबै मैले भातभटेनीबाट किनेको र अर्को सपिङ सेन्टरबाट किनेको, सेल्सबेरीबाट किनेको चाहिँ दुइटा कम्बाइन गरेर देखाउन लागिरहेको छु। अनि त्यसपछि या सो आज यसपालिको मन्थली सपिङ चाहिँ एकदम छोटकरीमा तपाईँहरूलाई देखाइदिइहाल्छु है त। अनि this was my first time having Bahubali set. अनि त्यसपछि त्यो बाहुबली सेट खाएको हेर्नुहोस् है, थाली हुन्छ नि बाहुबली, अहिले थाली नयाँ चलेको छ नि, सो त्यो खान गएको थियो। It was far away, कति टाढा के झ्याउ लागेर एकछिन त नजिकै भएको भए हुन्थ्यो भन्नुभएको थियो। बट then यहाँ हामी चाहिँ यता ससुराली फ्यामिली जेठाजुहरूसँग गएको थियो, त्यो हेरेर आउनुहोस्।
अनि ग्रोसरी सपिङहरूको भिडियोहरू यस्तै यस्तै हेर्नुहोस् न, रमाइलो हुन्छ नि है त्यो हेर्नुको लागि नयाँ कन्टेन्ट। जेठाजु र बुढा चाहिँ आउनुभयो। अब हामी जेठानी दिदीलाई कुरिरहेको।
त्यो त बस भनेको।
बोय ओइ कुन्टुरे रेडी भइसकिस्?
खोइ टोपी फाल्यो भुइँमा।
त्यो अन छ कि ऊ नेट अन गर्छ नि?
ए के चलाउनुलाई?
गर्नु पऱ्यो त्यो गुगल अन गरेर जानु पऱ्यो।
ए त्यहाँ अँ भइहाल्छ।
हो त त्यो।
किन हाँसेको तिमी?
जिर्कने के थियो त्यो जिर्को।
किन हाँसेको?
बोल्दैन त्यस्तै हो।
अर्कोजना बोलायो।
हामी जान लागेको रेस्टुरेन्ट चाहिँ भोजन भन्ने हो, जहाँ चाहिँ नेपालको फर्स्ट बाहुबली सेट चाहिँ हुन्छ नि पाउँछ। It's not like अरू ठाउँमा त्यो जहाँ पायो त्यही चाहिँ पाउँदैन रहेछ कि, यो एकदमै मेन चाहिँ भोजन भन्ने ठाउँमा मात्रै पाउँदो रहेछ। सो हामी त्यहाँ जाँदैछौँ। रातिको प्रोग्राम थियो अनि अलिकति ट्राफिक जाम पनि सहनु पर्यो।
बही खाना लगेपछि 8000 तिर्नु पर्छ।
हामी आइपुग्यौँ यहाँ। ठाउँ चाहिँ यो हो। माथि जाँदैछौँ। त्यही हो ठाउँ। माथि जाने अब।
आज अब के थाली हो? महाराज थाली, बाहुबली थाली आउँदैछ।
अर्कै रहेछ नि त।
हजुर।
अर्कै रहेछ नि त भनेको।
के हो त्यो? क्यारामल। ल, कस्तो छ टेस्ट? Coffee cheers. ल, चिना चियर्स। तातो छ भने।
तपाईँ बिस्तारै बिस्तारै घुमाउनु ल। घुमाउनु।
हो, त्यहाँ खिचिदिन्छ, एउटा फोटो खिचिदिन्छ।
लाइट बाल्ने भन्नु न, लाइट बाल्ने भन्नु न। लाइट बल्छ बल्छ।
भाइ भाइ, यो लाइट बालिदिनु न, बल्ल राम्रो आउँछ।
हुन्छ।
पखाउँछ फेरि फेरि बल्ल बल्ल राम्रो आउँछ। हजुर, बल्ल आउँछ। ल। कति आइटम हो? 58 आइटम।
यता हेर बाबु।
मेरो रिजल्टमा बिचरा भइहाल्यो नत्र।
यता हेर न।
हजुर।
यता हेर न।
बाहुबली
राम्रो जान्छ। उता हेर, उता हेर, उता हेर, चिना, उता हेर न।
भएन, भयो। आ गरेको राम्रो आएन कि म आ गरेको थिएँ।
बाबुलाई त सानो बाबुलाई, सानो बाबुलाई।
हामी त्यसै गरेको थियौँ।
नेक्स्ट डे चाहिँ जेठानी दिदी जाँदै हुनुहुन्थ्यो। सो हामीले सँगै बस्दाखेरि चाहिँ जति पलहरू बितायो, राम्रै बितायो।
भन्दाखेरि चाहिँ अब घरको, यो चाहिँ घरको हेर्नुहोस् है। अब घरमा मलाई त्यो एकदम त्यो घरको भ्लग हुन्छ नि, त्यो पनि एकदम गर्न मन लाग्छ कि, like cleaning and all organizing होइन, अनि वार्डरोब क्लटरिङ, अनि त्यसपछि त्यस्तै त्यस्तै भिडियोहरू पनि I watch a lot अनि I get inspired from those kind of videos. So basically go and watch it out, laundry गरेको भिडियोहरू, खाएको भिडियोहरू, and that's the home edition here, and we'll be right back.
हो। त्यो मलाई देख्यो भने झन् त्यसो गर्छ कि। हस्, हस्, एक दुई दिन हो।
बनाउनु लानु भयो त मम्मी?
खोइला, च्याउको छोइला बनाउनु।
ढेँडोसँग? ढेँडो, चटनी, साग। यता हेर्नु न, आजको मेनु भनिदिनु न त।
यो सोयाबिन र यो च्याउ मिसाएर छोइला बनाउनु पऱ्यो क्या। यसलाई मिसाएर बनायो भने मिठो हुन्छ। ठुल्ठुलो कामहरू यताउता गऱ्यो भने हेर्दा एकदम चकचिक।
रेसिपी भनिदिनु न त, के के राखेर बनाउनुहुन्छ?
र आफ्नो आफ्नो हुन्छ नि रेसिपी। अनि
यता हेरेर भन्नु न।
हेर्छ। यसलाई एकदम ड्राई गरेर पोलेको जस्तो गरेर भुट्ने। अनि गोलभेडाको प्युरी बनाउने। के अरे, फ्राई गरेको अदुवा, लसुन, रातो खोर्सानी, टिमुर हालेर यस्तो प्युरी चटनी जस्तो बनाउने। गोलभेडाको चटनी बनाउने अनि
यता हेर्नु न।
अनि यसमा मोल्ने यो भुटेर। अनि यो प्याज, हरियो खुर्सानी, धनियाँ अलिअलि भुटेर, अनि भुटेको तेल हालेर मजाले मोल्ने, नेवारी जस्तो कि।
नेवारीबाट इन्सपायर्ड हो?
अँ, नेवारी।
नेवारी फुड कुन मन पराउनुहुन्छ मम्मी?
अँ, मलाई नेवारी खाजा मनपर्छ।
साथीहरूले लगेको होइन? साथीहरूले इन्ट्रोड्युस गरायो तपाईँलाई?
साथीहरू धेरै, छिमेकीहरू नेवारी भएर एकदम नेवारी खाजा चाहिँ एकदम मिठो लाग्छ, मनपर्छ।
ल ल, चट्ट ढेँडो खानु पऱ्यो होइन?
ढेँडो र छोइला, चटनी, चट्ट लाएर।
चट्ट लाएर। चट्ट लाएर। राम्रो नगुज्रेको जस्तो लाग्छ नि, तर अहिले चाहिँ मजाले घाम लागेको छ। सो मुड पनि राम्रो हुन्छ यसो घाम लागेको बेला। सो हामी क्विक ग्रोसरी सपिङ गरेर आऊँ है त। अनि मैले के के लिएँ म तपाईँहरूलाई क्विक देखाइदिन्छु। हाई गाइस, सो दिन एकदम रमाइलो गरेको छ, घमाइलो छ, घरमा बसिरहेको छु, तर हल्का मेरो ग्रोसरी सपिङ गर्नुपर्ने छ है। भेजिटेबल्सहरू एक दुईवटा लिनुपर्ने छ, स्न्याक्सहरू लिनुपर्ने छ, घरमा सामान सकेको छ। सो घर नजिकै छ, यहीँ माइत नजिकै छ, सुपर मार्केटहरू, मिनी मार्टहरू सानो सानो खोलेको छ है। त्यहाँ गएर एक दुईवटा सामानहरू, केही सामानहरू लिएर आउँछु र मैले के के देखेँ, के के सामानहरू लिएँ म तपाईँहरूलाई देखाएर देखाउने पनि छु। आज घमाइलो दिन गरेको छ है, it's a sunny day. Gloomy day भयो, घाम लागेन भने त कस्तो मुडै खराब हुने कि, लाइक एभ्री डे दिन राम्रो नबितेको जस्तो हुने। सो घाम लाग्दाखेरि चाहिँ you feel एकदमै एक्टिभेटेड, अनि पछि you can do a lot of things, अनि मुड पनि आउँछ, इमोसनली, मेन्टली पनि you feel very awake and very energized. So basically that is the reason I am going for grocery shopping. अरू बेला मुड आउँदैन क्या, अब घाम लागेको बेला मुड आइरहेछ, गएर लिएर आइहालौँ है। सो अब हामी जाउँ है त ग्रोसरी सपिङ। ए गाइस, म चाहिँ ग्रोसरी सपिङ गरेँ होइन, अनि यो चाहिँ मेरो सामानहरू, म के के लिएँ त मैले भनेर क्विक हल देखाइदिइहाल्छु है। सो फर्स्टमा चाहिँ यो एउटा टोमेटोज, अनि त्यसपछि यो बाबुलाई स्न्याक्सहरू, बिस्किट्सहरू के टाइम टाइममा खुवाइराख्नुपर्छ नि त। सो यो चाहिँ अस्ति नै लिएको हो, हाफ खाइसकेँ मैले। ब्रिटानियाको मार्बल केक।
मिठो हुन्छ, यस्तो पिस पिसमा हुन्छ है, तपाईँले खानुभएको होला, मिठो हुन्छ। It's like fruit cake. त्यसपछि च्यवनप्रास ल्याएको है। बाबु कस्तो, बाबुलाई हेल्दी राख्नु छ नि त, अनि कस्तो टाइम टाइममा के के प्रब्लमहरू भइरहेको हुन्छ हेल्थ रिलेटेड, अनि एकदमै कस्तो क्या हेल्थ राम्रो हुन्छ भनेर बाबुको लागि आलु तामा वाइवाईको, रारा चाउचाउ, आलु तामा, रारा चाउचाउ, अनि क्यारोट्स, क्याप्सिकम, यो फेरि बिस्किट्स बाबुलाई हो। योपट्टि सबै डाइजेस्टिभ, धेरै जस्तो चाहिँ डाइजेस्टिभै लिइरहन्छ, हेल्दी हुन्छ भन्छ उसको बुवाले। सो रारा चाउचाउ, मसरुम सुप क्विक है, घरमा पनि बनाउनु मिल्छ तर यो क्विक चाहिँ। अनि यो वेफर, अनि ब्रिटानिया गुड डेको नट्स कुकिज। सो बेसिकली यहाँ धेरै त सामान लिएन, यति हो। यति भयो, यो सबै राखौँ है। यति हो आजको ग्रोसरी सपिङ चाहिँ गाइस। अब मेरो अरू कति धेरै कामहरू छ है। अब फर्स्टमा चाहिँ म अब गएर लुगासुगा धुन्छु, अनि त्यसपछि मम्मीले ढेँडोहरू बनाउनु भएको छ, सागहरू। कस्तो ढेँडो खानु मन लाग्यो क्या, बच्चा हुँदा त रुच्दै रुच्दैन थियो है, अहिले चाहिँ एकदम मिठो लाग्न थालेको छ। सो आज ढेँडो चटनीहरू खान्छु। यो गरेर भ्यायो, कपडा धुनु छ, लन्ड्री गर्नु छ, हल्का सफा सफा गर्नु छ, अनि मेरो अरू एडिटिङहरू फेरि नेक्स्ट विकली प्रोजेक्टहरू पनि कम्प्लिट गर्नु छ। So yeah, I'll keep you guys updated.
1 घन्टा 24 मिनटमा लाई त्यसले सबै सफा धुन्छ। 1 घन्टा 24 मिनट। मसलाहरू सुकाउँछु है म।
अब चाहिँ म ढेँडो खान लाग्छु गाइस, एकदम भोक लाग्यो है। सबै कामहरू गरेर भ्याएँ, चट्ट लगाएर ढेँडो खानु पर्यो अब चाहिँ।
लिमिट गर्न त खोजिरहेको छु है, धेरै नखान त खोजिरहेको छु, तर पुग्ने त खानु पऱ्यो ठिकै ब्यालेन्स गरेर। सो या, आजको मेरो खाना यही हो। अनि घाममा चट्ट भएर, अनि घाम किचनमै आउँछ, हातले खानुपर्छ ढेँडो चाहिँ, चम्चाले मिठो हुँदैन। खाएर देखाउँ त। साग भएन, चटनी भएन भने त ढेँडो मिठै हुँदैन। कस्तो मिठो हुन्छ।
यो चाहिँ भोलिपल्ट हाम्रो मम्मीको नेबर यहाँ छेउमा आन्टी हुनुहुन्छ, उहाँले पठाइदिनु भएको थियो खानेकुराहरू। यो चाहिँ कोइरालाको अचार हो, युनिक डिस हो, त्यही भएर म तपाईँहरूलाई देखाइदिएको।
Okay guys, I hope you enjoyed my video. अलिकति बिजी स्केड्युल भएको हुनाले त्यति समय दिन नसकेको होला, तर but then I'll give my best input. Thank you very much for watching. Please comment, like, share, subscribe चाहिँ गरिदिनु होला। सेयर र सब्सक्राइब मात्रै गरिदिनु भयो भने पनि it will be a great deal for me, so that I can reach to a wider range of audience. यति भन्दै thank you very much for watching. Please अर्को भ्लगमा हामी अवश्य भेट्नेछौँ। सर्ट्सहरू त म हप्तै पछि राख्ने गर्छु, so check out the shorts video as well. अनि त्यसपछि अरू अरू इभेन्ट्सहरू आउँदैछ, पार्टिजहरू, चार्मिङ दरबार होटलको इभेन्ट्सहरू, and whole new content is being processed. अनि finally I see you at the next vlog. अहिलेको लागि चाहिँ म बाई भन्छु, bye. And then this plant is मेरो मम्मीले रोप्नु भएको। It's purple, I don't know its name है, ठ्याक्कै नाम थाहा भएन। तपाईँलाई थाहा छ भने please comment down below. Yeah, bye and नमस्ते, see you.